हालेलुया। जय मसीह। फेरि पनि सबैजनालाई परमेश्वरले आजको दिनमा पनि धेरै धेरै आशीर्वाद दिनुभएको होस्। Focus on Christ International Apostolic Ministry Nadipur पोखराबाट यहाँहरू सबैलाई घर घरानामा हुनुभएका, देश विदेशमा रहनुभएका मेरा छोराछोरीहरू, प्रियजनहरू अनि मेरो मानिसहरू, जहाँ जहाँ जो जो जुन जुन ठाउँमा जुनसुकै अवस्थामा तपाईँहरू हुनुभए तापनि परमप्रभु परमेश्वरको अनुग्रह तपाईँहरूसँग प्रशस्त रहोस् भन्दै हामी आजको सेवकाईलाई हामी फेरि पनि अगाडि बढाउनेछौँ। जतिजना तपाईँ जुममा हुनुहुन्छ, जुममा हुनुभएकाहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जुममा हुनुभएकाहरूलाई पनि परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आमेन, हालेलुया, आमेन, हालेलुया। गएको समयहरूदेखि हामीले लकडाउनको समयमा शनिबारको सेवकाईमा विशेष गरेर प्रार्थनाको विषयलाई हामीले फोकस गरिरहेका छौँ। प्रार्थना परमेश्वरसँगको बातचित हो र प्रार्थना परमेश्वरसँगको कुराकानी हो। र जति परमेश्वरसँग जसरी हामी बातचित गर्छौँ, परमेश्वरसँग जति हामी कुराकानी गर्छौँ भनेदेखि त्यो के कुराकानी गर्छौँ र कस्तो कुराकानी गर्छौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। अहिले विश्वभरि नै चलिरहेको जुन कोरोना भाइरसको कोभिड-19 को महामारी छ र यो महामारीको कारणले मण्डलीहरूलाई परमेश्वरसँग प्रार्थना गर्नको लागि अलि आकर्षित गरेको छ र यसले प्रेसर पनि गरेको छ र प्रार्थनामा शक्ति छ भन्ने कुराहरूमा हामीलाई थाहा छ, त्यसमा कुनै पनि अकाट्य छैन, कुनै पनि दुईमत छैन। तर प्रार्थना कस्तो हुनुपर्छ र प्रभु येशूले सिकाउनु भएको प्रार्थना के हो भन्ने कुराहरू हामीले मत्तीको किताब 6 अध्यायबाट हामी हेरिरहेका छौँ। प्रभु येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनुभन्दा अगाडि धेरै कुराहरू भन्नुभयो, धेरै कुराहरू सिकाउनुभयो, जस्तै होसियार रहो, तिमीले धर्म कार्य नगर, तिमीले दान दिने कुराहरूमा गोप्य तरिकाले देऊ, दाहिने हातले दिएको देब्रे कुराले थाहा नपाओस्, र तिमीले गुप्तमा दान देऊ, र तिमीले प्रार्थना गर्दाखेरि तिम्रो पितालाई गुप्तमा गएर प्रार्थना गर भन्ने आदि इत्यादि थुप्रै थुप्रै कुराहरू प्रभु येशूले आफ्नो चेलाहरूलाई प्रार्थना सम्बन्धी सिकाउनु भएका कुराहरू छन्। भनेदेखि विगतको दिनहरूमा गएको समयहरूमा हामीले यो सबै विषयहरूलाई हामीले धेरै नै छलफल गरिसकेका छौँ। सबै विषयहरूलाई हामीले धेरै पटक नै हामीले अध्ययन गरिरहेका छौँ र हामीले खण्ड खण्ड गरेर, शब्द शब्द गरेर, लाइन लाइन गरेर, वाक्य वाक्य गरेर हामीले परमेश्वरको वचनलाई अध्ययन गरिरहेका छौँ। र म आफै पनि धेरै आशिषित भएको छु। मलाई लाग्छ तपाईँहरू पनि धेरै आशिषित हुनुभएको छ र हामीले कमेन्टहरूमा हेरेका छौँ, हामीले परमेश्वरको वचनबाट हामीले अध्ययन गर्ने मौका पाएका छौँ, जसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हालेलुया। आज पनि हामी मत्तीको किताब 6 अध्यायबाट नै हामी सुरु गर्नेछौँ र आज चाहिँ म मत्तीको किताब 13 अध्यायलाई म मत्तीको किताब 6 अध्यायको 13 पदलाई म अगाडि बढाउन चाहन्छु, किनभने अघिको विषयहरूलाई मैले गर्न थालेँ भनेदेखि फेरि त्यहाँनिर समय खेर जान्छ र जसले तपाईँले चाहनुहुन्छ, जसलाई इन्ट्रेस्ट छ भनेदेखि तपाईँ फोकस अन क्राइस्ट नेपालको फेसबुक लाइभमा गएर, फेसबुकमा गएर आर्चिभमा भएको रेकर्डिङ्सहरू तपाईँले सुन्नुभयो भने गएको हप्ताहरूमा भएको शिक्षाहरू पनि चाहिँ त्यहाँनिर आर्चिभ भएर बसेको छ, त्यसलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। ओके, मत्तीको किताब 6 अध्यायको 13 पदमा हामीलाई परीक्षामा पर्न नदिनुहोस्। परीक्षा भनेको के हो भन्ने कुराहरू, टेम्पटेसन्स भनेको कुरा के हो भन्ने कुराहरू मैले विगतको हप्ताहरूको सेवकाईमा, शनिबारको सेवकाईहरूमा मैले प्रकाश पार्ने कोसिस गरेको छु र मेरो अन्डरस्ट्यान्डिङमा र परमेश्वरको वचनले के भन्न चाहनुहुन्छ र टेम्पटेसन्स भनेको कुरा के हो र यसले के के असर पार्छ भन्ने बारेमा हामीले छलफल गरेका छौँ। तर दुष्ट भनेको के हो त, इभिल भनेको के हो भन्ने बारेमा गएको हप्ताको सेसनहरूमा गएको हप्ताको सेसनमा यो फेसबुक लाइभ फोकस अन क्राइस्टको फेसबुक पेजमा राखिएको छ, तपाईँले त्यसमा हेर्नुहोला। तर आज अब दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। यो प्रार्थनामा दुई पटक राज्य भन्ने शब्दलाई दोहोऱ्याइएको छ। तपाईँको राज्य आओस् भन्ने कुराहरू येशूले पहिलो सिकाउनु भयो। तिमीहरूले प्रार्थना गर्दाखेरि चाहिँ यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, आमेन, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको राज्य जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा आओस्। यो प्रार्थनामा दुई पटक राज्य राज्य भन्ने शब्दलाई दोहोरिएको छ है, राज्य भन्ने शब्दलाई रिपिट गरिएको छ। भनेदेखि यो प्रार्थना चाहिँ हामीले धर्म कर्म गरेको जस्तो गरेर गरिने प्रार्थना होइन। यो प्रार्थनामा थुप्रै थुप्रै रेसिपिजहरू छ, यो प्रार्थनामा थुप्रै थुप्रै इन्ग्रिडियन्ट्सहरू छ, जसको बारेमा हामीले एकदमै गहिरोसँगले हामीले परमेश्वरको आत्माद्वारा प्रकाशमा ल्याउने हामीले प्रयास गरेका छौँ र हामीले यो कुराहरू हामीले सिकिराखेका कुराहरू छौँ। भनेदेखि अब यहाँनिर राज्य भन्ने जुन शब्द छ, त्यो राज्य भन्ने शब्दलाई आज हामी हेर्नेछौँ। आमेन, हालेलुया। राज्य भन्ने दुईवटा राज्यहरू हुन्छ, हामीले कहिले पनि बिर्सनु हुँदैन। दुईटा राज्य छन्। एउटा राज्य चाहिँ के हो? परमेश्वरको राज्य। भनेदेखि अर्को राज्य चाहिँ के हो त? शैतानको राज्य है। शैतानको राज्य चाहिँ के कसरी उत्पन्न भयो? अब यसलाई हामीले अलिकति डिपली गयौँ भनेदेखि फेरि यसलाई धेरै समय लाग्न सक्छ र यसको बारेमा हामी पछि कुनै समयमा हामी छलफल गरौँला है। तर परमेश्वरले पृथ्वी बनाउनु भयो र परमेश्वरले मानिसको लागि सबै कुराहरू अदनको बगैँचामा सबै कुराहरू राख्नुभयो र परमेश्वरले मानिसको निम्ति सबै कुराहरू जोगाड गर्नुभयो र त्यो कुराहरू मानिसलाई नै परमेश्वरले जिम्मा दिनुभयो। परमेश्वरले बनाउनु भएको हो, परमेश्वरले सृष्टि गर्नुभएको हो, परमेश्वरले तयारी गर्नुभएका कुराहरू अब परमेश्वरले कसलाई जिम्मा दिनुभयो त? मानिसलाई नै जिम्मा दिनुभयो। Hallelujah.
Hallelujah.
Whatever God makes, whatever God creates है, सबै कुराहरूको जिम्मेवारी चाहिँ परमेश्वरले कसलाई दिनुहुन्छ? मानिसलाई दिनुहुन्छ। This is very important. यो अति नै महत्त्वपूर्ण कुराहरू हो। तर अब मानिसले जुन जिम्मेवारी पाएको छ, त्यो मानिसले पाएको जिम्मेवारीलाई के गर्यो उसले? परमेश्वरले बनाउनु भएका कुराहरूबाट उसले अल्टर गरेर है, उसले अल्टर गरेर उसले त्यसलाई परमेश्वरले बनाउनु भएकोबाट अलिकति भिन्नै तरिकाले त्यसलाई आफ्नो निम्ति बनायो र अब त्यो के हुन गयो? अर्को किङडम हुन गयो, अर्को साम्राज्य हुन गयो, जुन चाहिँ के हो त? जसको मोटिभेटर चाहिँ को हुनुहुन्छ, को छ त? शैतान छ। आमेन। परमेश्वरको राज्यमा भएका सबै कुराहरूमा मोटिभेटर को हुनुहुन्छ? प्रोमोटर, मोटिभेटर, मेन्टर को हुनुहुन्छ? परमेश्वर स्वयं हुनुहुन्छ। भने परमेश्वरले नै बनाउनु भएका कुराहरू अब मानिसको हातमा जिम्मा दिनुभयो र त्यो मानिसलाई सबै कुराहरू गर्नको लागि मोटिभेट गर्ने र मेन्टर गर्ने, त्यसलाई डिरेक्सन दिने को छ त? शैतान छ। भनेदेखि अब त्यो राज्य चाहिँ कसको राज्य भयो त? शैतानको राज्य भयो। शैतानले आफ्नो राज्य आफै बनाएको होइन, तर परमेश्वरले बनाउनु भएका कुराहरू जब मानिसलाई जिम्मेवारीको रूपमा दिनुभएको थियो भनेदेखि अब त्यो मानिसले अल्टर गरेको कारणले, गलत मोटिभेसनमा परेको कारणले गर्दाखेरि के भयो त? अब त्यहाँ दुईटा राज्य हुन गयो। आमेन। दुईटाले राज्य नै भनिन्छ, तर मोटिभेटर को हो, प्रमोटर को हो र त्यसलाई डिरेक्सन गर्ने को हो, डिरेक्टर गर्ने को हो, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। हालेलुया। अब हामीले मत्तीको किताब 6 अध्यायमा हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ थुप्रै थुप्रै कुराहरू पाउँछौँ। Your kingdom come, your will be done on earth as it is in heaven. है, त्यहाँनिर तपाईँको राज्य आओस्, जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा के होस्, तपाईँको राज्य आओस्। मत्तीको किताब 6 अध्यायको 10 पदमा है। तर 13 पदमा पनि फेरि के लेखेको छ? Yours is the kingdom. किनभने राज्य कसको? तपाईँको। पराक्रम र सामर्थ्य, महिमा पनि के हो? तपाईँकै हो। यी सबै कुराहरू तपाईँको हो। भनेपछि योर्स is the kingdom, राज्य तपाईँको हो। यसुले के सिकाउँदै हुनुहुन्छ प्रार्थनामा? Kingdom belongs to you. तापनि हाम्रो तागत बलले जस्तोसुकै जेसुकै ट्यालेन्टले जेसुकै क्रिएट गरे तापनि अब यसुले प्रार्थनामा के भन्न सिकाउँदै हुनुहुन्छ चेलाहरूलाई? Kingdom belongs to you.